नमस्कार, म नोएल शर्मा तपाईहरुको माझमा आज घटेको घटनालाई लिएर यो फेसबुकको माध्यमबाट तपाईहरुलाई म जानकारी दिन चाहन्छु। विशेष गरी आज गेजिङ टाँसिडिङमा आनन्द राई भाइमाथि जुन चाहिँ ज्यानलेवा हमला भयो भनेर आज सामाजिक सञ्जालमा धेरै फेसबुकतिर आइरहेको छ र म यहाँबाट सम्पूर्ण सिक्किमे जनमानसमा यो कुरा राख्न चाहन्छु। सिक्किममा आज यो पहिलो घटना होइन, धेरै यस्तो घटनाहरू घटिरहेको छ। आज धेरैभन्दा धेरै मात्रामा जुन खालको हाम्रो सिक्किममा व्यवस्था हुनुपर्ने आज धेरै सिक्किममा यस्ता घटनाहरू घटेर गइरहेको छ। र म यहाँबाट सिक्किम पुलिसलाई यहाँबाट म भन्न चाहन्छु, तपाईँहरू एउटा रक्षक हुनुहुन्छ। अनि विशेष गरी म यहाँबाट डिजिपी साहबलाई भन्न चाहन्छु, तपाईँ एउटा ल एन्ड अर्डरको एउटा मुखिया हुनुहुन्छ, तपाईँले यस्ता अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्रेर कानुनी कारबाही गर्नुहुन्छ भनेर यो सिक्किमे जनताको तर्फबाट म यो माग राख्न चाहन्छु। यस्ता घटनाहरूले एकपल्ट म पछाडि फर्केर हाम्रो डिजिपी साहबलाई सम्झना गराउन चाहन्छु। 2018 या 18को लास्टमा सिक्किमको एसेम्ब्लीभित्र सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यूले त्यति बेला सरकारमा हुँदाखेरि सिक्किममा आतंकवादीको सङ्गठन छ भनेर, सिक्किममा आतंकवादीले सङ्गठन चलाउँदैछ भनेर जुन खालको एसेम्ब्लीभित्र उहाँले रिकर्डेड बोल्नु भएको थियो, आज सिक्किम पुलिसले यदि सिक्किमको मुखियाले, मुख्यमन्त्री महोदयाले, त्यति बेलाको पूर्व मुख्यमन्त्री ज्यूले सिक्किममा आतंकवादीको सङ्गठन छ भनेर, सिक्किममा आतंकवादी छ भनेर जुन खालको एसेम्ब्लीभित्र, हाउसभित्र जहाँ चाहिँ आज विधिले कानुन बनिन्छ एउटा पवित्र जग्गामा भनेको कुरालाई म जानकारी दिलाउन चाहन्छु। यदि सिक्किममा आतंकवादीको सङ्गठन साँच्ची नै छ भने अब डिजिपी साहब तपाईँ ल एन्ड अर्डरको मालिक हुनुहुन्छ, मुखिया हुनुहुन्छ, तपाईँले चाँडोभन्दा चाँडो आशिष राई माथि जोहरूले हमला गर्यो उनीहरूलाई पक्रेर त्यसको मास्टर प्लान गर्ने व्यक्तित्वहरू कोहरू छ उनीहरूमाथि कानुनी कारबाही गर्नुपर्छ। अनि सिक्किमे जनमानसमा यो भन्न चाहन्छु, तपाईँहरू सुतेर नबस्नुहोस्, तपाईँहरू एक हुनुहोस्, तपाईँहरू बोल्नुहोस्। सिक्किममा अन्याय र अत्याचारले सीमा नागिसकेको छ। हिजो अस्ति मात्र म माथि पनि प्राणघातक हमला भयो, तर आजसम्म ती अपराधीहरूलाई पुलिसले पक्रिनु सकेको छैन। यो अचम्म कुरा होइन। सिक्किममा यत्रो सानो राज्य, ताकि सीसीटीभी फुटेज भएको ठाउँतिर एट्याक हुँदैछ, पुलिसले आज पक्रिनु नसक्नु भनेको कसको हात छ? अनि सिक्किम पुलिसले तपाईँहरूले के हेर्नु हुँदैछ? यस्तो अपराधीहरूलाई तपाईँहरूले कानुनी कारबाही गर्ने हो कि अपराधीहरूलाई तपाईँले साथ दिनुपर्ने हो? सिक्किम हामी पाँचवटा बोर्डर एरियाले हामी घेरिएको सेन्सिटिभ जग्गामा छौँ। यो खालको घटनाहरू घटेर भोलिको दिनमा सिक्किमलाई खतरा जोनमा पुर्याउन सक्छ। के तपाईँहरूले सोच्नु भएको छ? तपाईँहरूले सोच्नु भएको छ यो विषयमा? के सिक्किममा प्रजातन्त्र छैन? आज तपाईँहरू 50औं स्थापना दिवस मनाउनुको लागि तपाईँहरू लागि परिरहनु भएको छ। 50औं स्थापना दिवस मनाउनुको लागि तपाईँहरू एक्साइटेड हुनुहुन्छ भने यस्ता अपराधीहरूलाई पक्रिनु चाहिँ तपाईँहरू किन एक्साइटेड हुनुहुन्न?
हामी 50 वर्ष पुगिसक्यो हामी प्रजातन्त्रमा प्रवेश भएको। के सिक्किममा राजतन्त्र छ? के सिक्किममा यो खालको अन्याय र अत्याचार हुँदाखेरि प्रशासनले तपाईहरुले के हेर्नु हुँदैछ? तपाईहरु चाहिँ आज उर्दी लगाएपछि कुनै पार्टीको युवा भएर होइन, तर तपाईहरुले देश र माटोको लागि इमान्दारीपूर्वक काम गर्नुहोस्। तपाईहरुले उर्दीको दुरुपयोग नगर्नुहोस्। हामी प्रजातन्त्रमा छौँ। कुनै पनि सरकारले कुनै पनि राज्यमा अन्याय र अत्याचार हुँदैछ भने हामी बोल्न पाउँछौँ, हामी त्यसको भर्त्सना जनाउनु पाउँछौँ। तर आज सिक्किममा के हुँदैछ? यत्रो दिन झाडे मान्छे कुटिँदैछ। आशिष राई भाइ एक पेसाले हो भने ऊ एउटा चालकबाट बिलोङ गर्नुहुन्छ, उहाँ एउटा चालक व्यक्ति हुनुहुन्छ। आफ्नो घर परिवार उहाँले गाडी कुदाएर आफ्नो घर परिवार चलाउनुहुन्छ भने आज उहाँमाथि यत्रो ठुलो ज्यान हमला हुँदाखेरि पुलिसले झट्टैभन्दा झट्टै पक्रिनुपर्छ। आज कसले गर्नु लाउँदैछ यस्तो मास्टर प्लानहरू गरेर? जसले आवाज उठाउँछ, जसले सिक्किमको लागि बोल्छ, जहाँ अन्याय र अत्याचार छ हुँदैछ, अन्याय र अत्याचार हुँदाखेरि बोल्छ, उनीमाथि आज ज्यानलेवा हमला हुँदैछ। विगतको दिनहरूमा फर्केर हेर्नुहोस्, 25 वर्ष सरकार चलाउने एसडीएफ पार्टीको पवन कुमार, भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यूले पनि दिनधाडे जिउँदो मान्छेको क्रिया गर्दाखेरि उहाँमाथि त यस्तो प्राणघातक हमलाहरू भएन। हामीले पनि एसडीएफ सरकारलाई सत्ताबाट हटाउनुको लागि धेरै हामीले विद्रोहहरू गर्यौँ, हामीले आवाजहरू उठायौँ, तर हामीमाथि यो खालको ज्यानलेवा हमला हुनु कहिले पनि भएन। तर आज के हुँदैछ सिक्किममा? सिक्किमको प्रशासनहरूले तपाईहरुले के हेर्नु हुँदैछ? यस्तो दोषी र अपराधीहरूलाई तपाईहरुले किन पक्रिनु सक्नुहुन्न? यो बडो दुर्भाग्यको कुरा हो। यहाँबाट सम्पूर्ण सिक्किममा भएका जति पनि पार्टीहरू छ, अपोजिसन पार्टीहरू, तपाईहरु एक हुनुहोस्। आज एसडीएफ पार्टी, बीजेपी पार्टी, क्यापको पार्टी, कंग्रेसको पार्टी, सबै तपाईहरु एक हुनुहोस्। सिक्किममा आज यो खालको अन्याय र अत्याचार हुँदैछ। भोलि तपाईहरु एक हुनु भएन भने, भोलि तपाईहरुले यो विषयमा आवाज उठाउनु भएन भने तपाईहरुमाथि पनि खतरा हुन सक्छ, प्रजातन्त्र प्रणालीको हत्या हुन सक्छ। आज तपाईहरु निदाको एक्टिङ नगर्नुहोस्। सिक्किममा जति पनि अपोजिसन पार्टीहरू छ, तपाईहरु आफ्नो फाइदाको लागि होइन, सिक्किमेको फाइदाको लागि, सिक्किमे जनताको लागि तपाईहरुले आवाज भएर काम गर्नुहोस्, तपाईहरु एक भएर काम गर्नुहोस्। सिक्किममा के हुँदैछ? यो खालको अन्याय र अत्याचारले भोलि सिक्किम कहाँ पुग्छ? सिक्किमको दुर्दशा के हुन्छ? हामी त एउटा सेन्सिटिभ बोर्डर एरियामा छौँ। आज शान्ति सिक्किममा यत्रो देवी देवताले बास गरेको जग्गा, प्रकृतिले साथ दिएको जग्गा, ईश्वरको यहाँ सृष्टि भएको जग्गामा आज यो खालको विद्रोह गर्ने आतंकवादीहरूलाई किन आज पुलिसले पक्रिनु सक्दैन? किन आज पुलिसले यस्ता अपराधीहरूमाथि ध्यान दिँदैन? यो सोच्नु पर्ने कुरा हो। तपाई हामीले चिन्तन मनन गर्नुपर्ने कुरा हो। झट्टैभन्दा झट्टै यो दोषीहरूमाथि चाहिँ कानुनी कारबाही हुनुपर्छ। भोलिको दिनमा चाहिँ यो कुराले गर्दाखेरि डरलाग्दो सिक्किममा यस्ता घटनाहरू बढेर जान्छ। यो घटनाहरूलाई रोकथाम गर्नुको लागि आज समय हुँदै नै पुलिस प्रशासनले ध्यान दिनुपर्ने हुन्छ। आज धेरै मानिसको आज रगत बगेको छ। आज एसकेएम सरकार आएपछि यता चाहिँ आज केएन राईज्यूको पनि एउटा वृद्ध उमेरमा पुगेको व्यक्तिमाथि पनि ज्यानलेवा हमला भयो, उहाँ एउटा कोमामा पुग्यो। केशव सापकोटा ज्यूमाथि पनि ज्यानलेवा दिनधाडे कुटियो, दिनधाडे हमला भयो। आज म स्वयंमाथि पनि आज दिनधाडे स्वयं हमला हुँदैछ, रगत टाउको फुट्दैछ। आज आशिष राई भाइमाथि पनि ज्यानलेवा हमला दिनधाडे हुँदैछ। तर आज पुलिस प्रशासनले आज यस विषयमा छानबिन नगर्नु, यस विषयमा ध्यान नदिनु भनेको चाहिँ बहुत दुर्भाग्यको कुरा हो। हामी अब 50औं स्थापना दिवस के को लागि मनाउने हो? हामीले सिक्किममा स्थापना दिवस मनाएर के हासिल गर्नु छ? ताकि प्रजातन्त्रको यहाँनिर इज्जतै छैन। प्रजातन्त्रको आज दिनधाडे हत्या हुँदैछ भने, प्रजातन्त्रको आज यहाँ दिनधाडे हनन हुँदैछ भने के को लागि स्थापना दिवस मनाउने? 50औं स्थापना दिवस के को लागि मनाउने? यो खालको ज्यानलेवा हमला यदि रोकिएन भने, सरकारले पनि यस विषयमाथि छानबिन गरेन भने हामी 50औं स्थापनाको दिवस चाहिँ हामी सिक्किममा नि आन्दोलन गर्छौँ, आन्दोलन सिक्किममा आन्दोलन गर्छौँ। हामी त राष्ट्रिय गानासँग हुर्केको व्यक्तिहरू हौँ। हामीलाई संविधानले हामीलाई दिएको अधिकार पनि हामीले दुरुपयोग गर्नु नपाउनु, हामीलाई संविधानले दिएको, हामीलाई भारत सरकारले दिएको अधिकार हामीले दुरुपयोग नगर्नु भनेको चाहिँ बडो दुर्भाग्यको कुरा हो। सिक्किममा आज प्रजातन्त्र नहुनु भनेको चाहिँ आज सिक्किममा राजा शासनदेखि आज हामी प्रजातन्त्रमा प्रवेश भएको 50 वर्ष पुग्यो। यही नै हो प्रजातन्त्र हाम्रो लागि, यही नै हो प्रजातन्त्र। हामी एक भारतीय नागरिक, हामीमाथि भएको अन्याय र अत्याचारको लागि यहाँनिर बोल्नु पाउँछ, हामीले लेख्नु पाउँछौँ, हामीलाई भारतले दिएको अधिकार हो। हामी प्रजातन्त्रमा छौँ। भारतको कुनै पनि उच्च औदामा भएका विरोध गराउनु हामीले जनाउनु पाउँछौँ, हामीले विरोध गर्नु पाउँछौँ। त्यसले गर्दाखेरि यस्तो घटनाहरू पनि यो खालको अन्याय र अत्याचारले भोलि सिक्किम चाहिँ बर्बाद भएर जान्छ। तपाई हामीले सम्पूर्ण सिक्किमे जनसमुदायले सोच्नुपर्ने कुरा हो। तपाईँहरू चुप लागेर नबस्नुहोस्। म त नोकरी गर्दैछु, म त कन्ट्याक्ट गर्दैछु, म त बिजनेस गर्दैछु भनेर आफ्नो स्वार्थले आफ्नो फाइदाको लागि मात्रै नहेर्नुहोस्। सिक्किमको लागि तपाईँले सोच्नुहोस्, सिक्किमको लागि तपाईँ बोल्नुहोस्। बडो दुर्भाग्यको कुरा हो। आज दिनदाडे हाम्रो सिक्किममा बसोबासो गर्ने लेप्चा, भोटिया, नेपाली र हामी पुरानो नेपाली नङ र मासु भएर मिलेर बसेको जग्गामा आज दिनधाडे प्राणघातक हमला कसले गर्नु लाउँदछ? कसको मास्टर प्लान छ यहाँ? कुन चाहिँ अपराधी हो? आज सिक्किममा सिक्किम पुलिस पनि यस विषयहरूमा चाहिँ चुपचापसँगले बस्नु भनेको यो बडो दुर्भाग्यको कुरा हो। त्यसले गर्दा यदि सिक्किममा प्रजातन्त्र छ भने चाहिँ कसैको ज्यान हमला हुनदेखि यो बन्द हुनुपर्छ। बोल्नु पाउँछ, विरोध जनाउनु पाउँछ। आज कुनै पनि सरकारले गलत काम गर्दैछ भने त्यसको प्रतिभा जनाउनु पाउँछ। हामी 22औं राज्यको, हामी भारतको अभिन्न अङ्ग हौं। हामीलाई बोल्ने, हामीलाई विरोध गर्ने हामीलाई भारतले दिएको संविधान छ। यदि हामी प्रजातन्त्रमा छौँ भने चाहिँ, यदि हामीले सिक्किममा आउने 50औं स्थापना यदि दिवस मनाउनु पर्छ भने चाहिँ यो खालको ज्यानलेवा हमला चाहिँ बन्द हुनुपर्छ। यो खालको ज्यानलेवा हमला यदि बन्द हुँदैन भने अल सिक्किममा भएको अपोजिसन पार्टी एक भएर 50औं स्थापना दिवस होइन, सिक्किममा 50औं स्थापना दिवस मनाउनु भन्दा अगाडि नै राष्ट्रपति रुल लगाएर यहाँनिर सिक्किममा सत्ता परिवर्तन गर्नुपर्छ। हामीले कसैको रगत बगाउनुको लागि, हामीले कसैमाथि ज्यानलेवा हमला गर्नुको लागि, हामीले कसैको जिन्दगीमा खेलबाड गर्नुको लागि हामीले परिवर्तन ल्याएको होइन। हामीले कुनै पनि व्यक्तिलाई सत्तामा राखेर भ्रष्टाचार गर्नु, करप्सन गर्नु, सिक्किमलाई खोक्रो पार्नु, सिक्किमको अर्थतन्त्रलाई नष्ट गर्नु, सिक्किममा भएको सम्पत्तिलाई खतम गर्नुको लागि हामीले परिवर्तन ल्याएको होइन। हामीले परिवर्तन सिक्किमको जनताको लागि, हामीले ल्याएको परिवर्तन सिक्किमेको हितको लागि, हामीले ल्याएको परिवर्तन चाहिँ आउने भविष्यको जेनेरेसनको लागि हो, व्यक्तिको लागि परिवर्तन ल्याएको होइन। यहाँ कुनै पनि व्यक्तिलाई सत्तामा पुर्याएर भ्रष्टाचार गर्नुको लागि, कुनै पनि यहाँ व्यक्तिलाई सत्तामा पुर्याएर उसको इच्छा र आकांक्षालाई पुरा गर्नुको लागि हामीले ल्याएको परिवर्तन होइन। हामीले परिवर्तन ल्याएको सिक्किमको हितको लागि, हामीले परिवर्तन ल्याएको सिक्किमे जनताको लागि हो। आज के हामीले ल्याएको परिवर्तन यसरी दिनधाडे मान्छे कुट्नुको लागि हो? हामीले ल्याएको परिवर्तन दिनधाडे सिक्किममा भएको जनताको टाउको फुटाउनुको लागि हो? के गर्दैछ सिक्किममा? सिक्किम पुलिस प्रशासनले के हेर्दैछ? तपाईहरुले झट्टै यस्ता अपराधीहरूलाई पक्रिनुहोस्, कानुनी कारबाही गर्नुहोस्। सिक्किममा के हुन लाग्यो? 25 वर्ष शासन चलाउने सत्ता हाँक्ने एसडीएफ पार्टीकोमा पनि यो खालको अन्याय र अत्याचार थिएन। हे प्रभु, यो के हुन लाग्यो? 7 वर्ष नपुगिकन यस्तो छ सिक्किमको हालत। भोलिको दिनमा अझै 8-10 वर्ष 15 वर्ष सत्ता हाँक्यो भने त सिक्किमे जनतालाई, सिक्किमे समाजलाई दिउँसै गोली हानेर यिनीहरूले मार्ने रहेछन्। यही नै हो परिवर्तन। हामी प्रजातन्त्रमा छौँ, प्रजातन्त्रभित्र छौँ, प्रणालीमा छौँ। हामीले ल्याएको परिवर्तन चाहिँ कसैको टाउको फुटाउनुको लागि होइन। हामीले ल्याएको परिवर्तन चाहिँ ज्यानलेवा हमला गर्नुको लागि होइन, कसैको जिन्दगीमाथि खेलबाड गर्नुको लागि होइन। त्यसले गर्दाखेरि म यहाँबाट 10 औँला जोडेर सिक्किमका मुख्यमन्त्रीज्यूलाई यहाँबाट नम्र निवेदन टक्राउन चाहन्छु, यस्ता अपराधीहरूलाई, यस्तो क्रिमिनल मास्टर माइन्ड भएको व्यक्तिहरूलाई चाहिँ तपाईहरूले कानुनी कारवाही गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। हिजोको दिनमा हामीले पनि सङ्घर्ष गरेका थियौँ परिवर्तन ल्याउनुको लागि। आज म मात्रै यस्तो व्यक्ति थिएँ सिक्किममा आफ्नो नेताको लागि आँखाहरूले खोज्छन् नेतालाई भन्दै गीत गाउँदै हिँड्ने म एउटा व्यक्ति थिएँ। भावनाहरूले रोज्छन् नेतालाई भन्दै गीत गाउँदै हिँड्ने एउटा एक्लो म एउटा व्यक्ति थिएँ। तर म माथि पनि ज्यानलेवा हमला भयो, मेरै पनि टाउको फुटाइयो, म माथि पनि यस्तो ठुलो अन्याय र अत्याचार भयो, तर आजसम्म पुलिस प्रशासनले पक्रिन सकेको छैन। यो बडो दुर्भाग्यको कुरा हो, सोच्नुपर्ने कुरा हो, हामीले चिन्तन मनन गर्नुपर्ने कुरा हो। जाग्नुहोस् सिक्किमे समुदाय, जाग्नुहोस्। तपाईँहरू सुतेको एक्टिङ नगर्नुहोस्, देखेर पनि नदेखे जस्तो नगर्नुहोस्, जाग्नुहोस्। रियलिटी के हो, सत्यता के हो, तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू झुटको पछाडि नकुद्नुहोस्, सत्यताको पछाडि कुद्नुहोस्। नम्र निवेदन यहाँबाट गर्न चाहन्छु दशमलव जोडेर। सिक्किम रेड जोनमा छ, सिक्किम बर्बाद हुँदैछ, सिक्किम अलरेडी नै खोक्रो भइसकेको छ। यहाँ सिक्किममा परिवर्तनको आशा देखाएर सिक्किमलाई आज खोक्रो पार्दैछन्। तपाईँहरू जाग्नुहोस्, एक भएर सपोर्ट गर्नुहोस्। तपाईँ हामी जाग्यौँ भने चाहिँ तपाईँ हामीलाई मारेको पनि भोलि यिनीहरूले रफा दफा गर्नेछन्। सिक्किम त आज एकदमै इन्सेक्युर सिक्किमे जन समुदायले फिल गर्नु पर्दैछ। सिक्किममा सेफ छैन। सिक्किममा घरबाट निस्किसकेपछि बेलुका फर्केर आइन्छ कि आइँदैन त्यो स्थितिमा छ सिक्किम। म जस्तो एउटा व्यक्ति परिवर्तनको लागि लागि पर्ने, आफ्नो नेताको लागि लागि पर्ने र सिक्किममा सत्ता परिवर्तन हुनुपर्छ भनेर त्यति बेलाको 25 वर्षको शासनमा प्रतिभा जनाउँदै विरोध जनाउँदै आएको व्यक्तिमाथि त यसरी टाउको फुट्दैछ, दिनदाडे ज्यानलेवा हमला हुँदैछ भने तपाईँ र हामीले अब सोच्ने समय आएको छ। सोच्नुहोस्, एक भएर तपाईँ हामी जति पनि सिक्किममा भएको तपाईँहरू अपोजिसनहरू हुनुहुन्छ, एक भएर तपाईँहरूको फाइदाको लागि होइन, सिक्किमे जनताको फाइदाको लागि तपाईँहरू एक भएर अब बोल्ने समय आएको छ। बडो दुर्भाग्यको कुरा हो, दिनदाडे आज हाम्रो सिक्किमे जनसमुदायमाथि यसो ठुलो ठुलो प्राणघातक हमला हुनु भनेको बहुत दुर्भाग्यको कुरा हो। तपाईँ हामी सम्पूर्ण सिक्किमे समुदायले चिन्तन मनन गरौँ अनि गलत के हो र सही के हो अनि सत्यता के हो भन्ने कुरालाई चाहिँ हामीले अलिकति चिन्तन मनन गरौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे आमा।